भागवतमका 10 थिम 10वटा विषयहरू छन्, जसमध्ये एउटा विषय के हो? मन्वन्तर भनेको मनुहरूको बारेमा चर्चा छ र मनुहरूको कार्यकालमा अवधिमा हुने भगवानको विशेष अवतार मन्वन्तर अवतारको चर्चा छ र त्यो बेलामा हुने विभिन्न देवी देवताहरूको पनि चर्चा छ। भनेपछि यो चाहिँ कहाँबाट सुरु हुन्छ? विशेष गरेर मनुहरूको चर्चा गर्नलाई भागवतममा कहाँबाट सुरु हुन्छ? चौथो स्कन्धबाट अलि डिटेलमा सुरु हुन्छ। र सुरुमा सबैभन्दा प्रथम मनु को हुनुहुन्छ? स्वयम्भुव मनु। स्वयम्भुव मनुका कतिवटा पुत्रहरू हुनुहुन्छ? दुईवटा पुत्र, हैन, उत्तनपाद र प्रियव्रत। भने पछाडि उत्तनपादका छोरा को हुनुभयो? ध्रुव महाराज। र यसरी यो जुन ध्रुव महाराजको जुन वंशावली छ, त्यो वंशावलीमा धेरै राजा महाराजाहरू आउनुभयो। र यो क्रममा चाहिँ एकजना राजा आउनुभयो जसको नाम थियो अङ्ग। अनि अङ्गका छोरा हुनुभयो भेन राजा। उनी चाहिँ साह्रै दुष्ट थिए। अनि भेन राजालाई ब्राह्मणहरूले श्राप दिएर ब्राह्मणहरूले के गर्नुहुन्छ? मन्त्र प्रहार गरेर वध गर्नुहुन्छ। त्यसपछि राज्य राजाविहीन भए पछाडि फेरि तिनै भेन राजाको शरीर मन्थन गरेर त्यहाँबाट कसलाई प्रकट गर्नुहुन्छ? पृथु महाराजलाई, जो चाहिँ स्वयं भगवानको अवतार हुनुहुन्छ। अनि पृथु महाराजको जुन यो वंशावली छ, यसरी अगाडि बढ्ने क्रममा एकजना महान राजा हुनुहुन्छ जसको नाम चाहिँ बर्हिषत अथवा प्राचीन बर्ही भनेर नाम गरेका राजा हुनुहुन्छ। र प्राचीन बर्हीका 10वटा छोराहरू हुनुहुन्छ जसलाई चाहिँ प्रचेताज भनिन्छ। र ती प्रचेताज भगवानका यति महान भक्तहरू हुनुहुन्थ्यो कि जब आफ्ना बुवा प्राचीन बर्हीले छोराहरूलाई चाहिँ अब तिमीहरूले वंश विस्तार गर्नुपर्छ, विवाह गर्नुपर्छ, तर विवाह गर्नुभन्दा अगाडि तिमीहरूले तपस्या गर्नुपर्छ, हैन, यो आफूलाई शुद्धिकरण गर्नुपर्छ भनेर पहिला सुरुमा के हुन ब्रह्मचारी बन्न पठाउनुहुन्छ केही समयका लागि। अनि उहाँहरू बुवाको आदेशअनुसार गृहस्थ आश्रममा प्रवेश गर्नु पूर्व हामी चाहिँ के हुनुपर्छ? अलिकति यो तपस्याले हामी पवित्र बन्नुपर्छ, शुद्ध बन्नुपर्छ भनेर उहाँहरू जाँदै हुनुहुन्थ्यो। जाने क्रममा उहाँहरूको भेट कोसँग हुन्छ? शिवजीसँग हुन्छ। शिवजीले उहाँलाई भगवानको गीत सुनाउनुहुन्छ। शिवले गीत सुनाउनुहुन्छ। जब शिवले गीतको माध्यमबाट उहाँहरूलाई भनौँ ज्ञान दिनुहुन्छ, त्यो ज्ञानले गर्दाखेरि उहाँहरू अझ उन्नत हुनुहुन्छ। शिवजीलाई एकदम गुरु आदरणीय मानेर उहाँहरू चाहिँ पानीमा तपस्या गर्नुहुन्छ, 10,000 वर्षसम्म तपस्या गर्नुहुन्छ। भनेपछि छोराहरू उतापट्टि तपस्या गर्दै हुनुहुन्छ, यता उहाँ त दरबारमा हुनुहुन्थ्यो। र ती प्राचीन बर्ही राजा यति एकदमै कर्मकाण्डहरू धेरै गर्ने राजा र उहाँ चाहिँ धेरैभन्दा धेरै कर्मकाण्ड गरिराख्नु भएको र यसरी सधैँ कर्मकाण्ड मात्रै गरेर एक ठाउँमा रहनु भनेको पनि जीवन सफल हुनु होइन। त्यही भएर कर्मकाण्डबाट त बिस्तारै हामी भक्तितर्फ अगाडि बढ्नुपर्छ र संसारबाट विरक्त हुनुपर्छ। तर ती प्राचीन बर्ही नाम गरेका राजाले के गर्नुहुन्थ्यो? एकपछि अर्को धेरै कर्मकाण्डहरू गर्दै गइराख्नु भएको थियो। र नारद मुनि एकचोटि ती प्राचीन बर्ही राजाको भाग्यवश उहाँको दरबारमा आउनुहुन्छ। अनि दरबारमा आएर हालखबर सोध्नुहुन्छ र जब हालखबर सोध्नुहुन्छ ती राजाले भन्छन् यसै चलिरहेछ, कर्मकाण्ड चलिरहेछ, हैन। अब साधुहरू आएपछि राजा महाराजाले के भन्छन्? केही दिव्य ज्ञान प्रदान गर्नुहोस् मेरो। अब भित्रपट्टि उनी कार्मिक चेतनाका भए पनि तर सँगसँगै नारद मुनि आए पछाडि के भन्छन्? मलाई चाहिँ हैन अब यो दिव्य ज्ञान हजुरले प्रदान गरी बक्सियोस् भनेर भने पछाडि नारद मुनिले अब उहाँको हालत के हो थाहा पाइहाल्नुभयो, भनेको नाडी छाम्नुभयो कि नसा छाम्नुभयो। त्यही भएर जो एक्सपर्ट, एकदमै एक्सपर्ट हुन्छ नि प्रचारकहरू, अडियन्स कस्तो छ, श्रोताहरू कस्ता छन्, उनीहरूको पहिला के गर्नुपर्छ? नाडी छाम्नुपर्छ। भनेको पहिला सुरुमा उनीहरू कस्ता छन् यो कुरा बुझ्नुपर्छ, त्यस पछाडि प्रचार गर्न सजिलो हुन्छ। सो नारद मुनिले नाडी छामिहाल्नुभयो। सो नाडी छाम्ने भन्ने क्रममा मैले हिजो एकजना भक्तको चाहिँ सानो लेक्चर सुनिरहेको थिएँ, लाल गोविन्द प्रभुको ठ्याक्कै फेसबुकमा आएछ र उहाँले रमाइलो कुरा गर्दै हुनुहुन्थ्यो कि एकचोटि एकजना भनौँ स्त्री, गृहस्थ स्त्री बिरामी हुनुभएछ। अनि त्यसपछि अस्पतालमा लगेर के गर्नु परेछ, उहाँलाई चाहिँ अब के के इन्जेक्सनहरू लगाउनु पर्ने भएछ।
इन्जेक्सन लगाउनलाई डाक्टरले के गर्छ, अब त्यहाँ त नसा छाम्नु पर्यो नि त, नसा भेट्टाएर अनि त्यहाँ के गर्नु पर्यो, इन्जेक्सन दिनु पर्यो। अनि कहिलेकाहीँ के हुन्छ, यो सुई लगाउने बेला नसै भेट्दैन होइन, भेट्दै भेट्दैन कि नसै भेट्दैन। अनि नसै नभेटे पछाडि के हुन्छ, एक पुरा आधी घन्टाभन्दा बढी भइसक्यो अनि नसै भेट्दैन। उहाँको श्रीमानले डाक्टरलाई के भन्छ भन्दाखेरि, के गर्नुभएको डाक्टर साहेब, होइन उसलाई त गाह्रो भइरहेछ होइन पुरा भन्दाखेरि, हजुरको श्रीमतीको मैले नसै भेटेन, छामिरहेको छु नसै भेटेन भन्दाखेरि, तपाईँले कहाँ आधी घन्टा भेट्नुहुन्छ, मैले 50 वर्ष यता छाम्न खोजिरहेको छु, अहिलेसम्म नसा भेटेको छैन उनको, 50 वर्षसम्म मैले उनको नसा छाम्न सकेको छैन भनेको मैले बुझेको छैन यिनलाई, 50 वर्ष भइसक्यो बिहा गरेको, हजुरले आधी घन्टा नसा छाम्ने कुरा गर्नुहुन्छ, गाह्रो छ, इम्पोसिबल भन्नुहुन्छ। तर नारद मुनिले चाहिँ प्राचीन भरिको कति एकै क्षणमा, एक क्षणमा नसा छामिदिनुहुन्छ भनेको यिनको हालत के छ कस्तो छ सब कुरा बुझ्नुहुन्छ। अनि अब कसरी उद्धार गर्ने त? अनि उनी सिधै यो ज्ञान, दिव्य ज्ञानलाई सिधै लियो भनेपछि, दियो भने पछाडि ग्रहण गर्न सक्ने स्थितिमा छैनन् भन्ने कुरा पनि नारद मुनिलाई थाहा भयो। त्यही भएर नारद मुनिले एउटा अद्भुत कथा सुनाउन सुरु गर्नुभयो। त्यो अद्भुत कथा वास्तवमा सुने पछाडि प्राचीन बरीले बुझ्दै बुझेनन् कि के हो के हो भनेर। यस्तो कथा सुनाउनु भयो, यस्तो टेक्निकल कथा सुनाउनु भयो कि मैले त केही नै बुझिनँ भन्छन्। त्यही भएर मैले आजको प्रवचनमा सुरुमै चर्चा गरेको थिएँ कि हामी त आज थोरै मात्र चर्चा गर्दैछौँ, त्यसबाट धेरै डिटेलमा त अब मैले पनि बुझेको छैन, प्राचीन बरीले त बुझ्नु भएन, अब मैले के बुझ्ने। तैपनि जति सुनेको थियो त्यसलाई चाहिँ यहाँ बताउन लागेको हुँदाखेरि जति अध्ययन गरेर बुझेको थियो, त्यही भएर हजुरहरू अलिकति एक्स्ट्रा सेन्सिटिभ भएर श्रवण गर्नुहोस् भनेर मैले सुरुदेखि नै भने। नारद मुनिले प्राचीन बरीलाई चाहिँ एकजना राजाको अब कथा सुनाउन सुरु गर्नुहुन्छ र ती राजालाई प्राचीन बरीसँग त्यो सुनाउने क्रममा नारद मुनिले के भन्नुहुन्छ, पुरञ्जन नाम दिनुहुन्छ। एउटा देशमा पुरञ्जन नाम गरेका राजा रहेछन्, व्यक्ति रहेछन्, पुरञ्जन नाम गरेका व्यक्ति रहेछन्। अनि पुरञ्जन नाम गरेका ती व्यक्तिका साथी एकजना साथी, हितैषी साथी रहेछन्, जसको नाम रहेछ अभिज्ञथान। भनेको पुरञ्जनका साथी अभिज्ञथान। र उनीहरू दुवैजना लगभग उस्तै उमेरका थिए, एउटै उमेरका थिए र उनीहरू एकदमै खुसी साथ जीवन बिताइराखेका थिए। दुईजना साथी एकदमै ब्रिलियन्ट हैन, बुद्धिमान, उनीहरू आफ्नो स्वतन्त्रता पनि थियो, उनीहरू खुसी थिए, जहाँ जाँदा पनि सँगसँगै जान्थे। र यसरी उनीहरू के गर्छन्, विभिन्न ठाउँमा यात्रा गर्न सुरु गर्छन्, पुरञ्जन र अभिज्ञथान। अनि यात्रा गर्ने क्रममा एकचोटि कहाँ पुग्छन् भन्दाखेरि एउटा देशमा पुग्छन् र त्यो देशमा प्रवेश गर्ने गेटहरू चाहिँ कहाँबाट प्रवेश गर्ने त भनेर हेरेको त त्यहाँ 9वटा गेटहरू रहेछन्। 9वटा गेटहरू भएको एकदम सुन्दर राज्यमा उनीहरू प्रवेश गर्छन्। अनि प्रवेश गरे पछाडि जो पुरञ्जन छ उसलाई चाहिँ त्यो 9वटा गेट भएको सहर एकदमै सुन्दर लाग्न सुरु गर्छ, एकदमै मन पार्छ उसले। अनि त्यसपछि उसलाई त्यहीँ बस्न सुरु गर्छ र बस्ने क्रममा चाहिँ अब ऊ त नयाँ देशमा गएको, नयाँ देशमा गए पछाडि त्यहाँबाट एउटी युवती, अत्यन्त सुन्दर युवती के गर्छिन्, पुरञ्जन भएको ठाउँमा आउँछिन् र उनको सुन्दरता देखेर पुरञ्जन राजा हेरेको हेरै हुनुहुन्छ, चकित हुनुहुन्छ र उहाँको मनमा चाहिँ काम भावना प्रकट हुन्छ र यिनी युवतीसँग विवाह गर्न पाए त भनेर पुरञ्जनले के गर्नुहुन्छ, सोच्नुहुन्छ। र ती जो युवती थिइन्, ती युवती चाहिँ उनले चाहिँ के गरेकी थिइन् भन्दाखेरि एउटा छाता ओढेर आएकी थिइन् र त्यो छाता चाहिँ 5वटा सर्पहरूको हुन्छ नि, सर्पले चाहिँ नागले चाहिँ छाताको रूपमा के गरेका थिए, सेवा गर्दै थिए ती युवतीलाई। भनेको केसको छाता रहेछ, नागको छाता। नाग पनि कतिवटा, 5वटा। अनि त्यस पछाडि उनका चाहिँ बडीगार्डहरू 11वटा थिए, ठुला ठुला एकदम मोटा घाटा बडीगार्डहरू थिए र कति हो कति हजारौँ हजार के रहेछन् त्यहाँ सेना सिपाहीहरू उनको पछाडि आइराखेका थिए। त्यो देखे पछाडि पुरञ्जन राजा त अति चकित हुनुहुन्छ। अनि त्यस पछाडि उनीसँग गएर कुरा गर्न सुरु गर्नुहुन्छ, तिमी को हो भनेको चाहिँ ती युवतीले के भन्छन् भन्दाखेरि मेरो नाम पुरञ्जनी हो भन्छन्, मेरो नाम पुरञ्जनी हो। अनि राजाले सोध्छन् म पुरञ्जन, यिनी पुरञ्जनी, कुरा मिलो, मसँग बिहा गर्छौ भनेको मुसुक्क मुस्कुराउँछिन् र अनि त्यस पछाडि भइहाल्छ नि भन्न सुरु गर्छिन्। अनि त्यसपछि टिनटिन मिनटिन झ्याइ भयो भनेपछि त्यसपछि विवाह गर्नुभयो। विवाह गरे पछाडि उहाँहरू चाहिँ एकदम हाँसी खुसी समय बिताउन सुरु गर्नुभयो। कहिलेकाहीँ अब श्रीमान श्रीमती बिचमा ठ्याकठुक हुन्थ्यो अनि झै झगडा पनि हुन्थे देखि लिएर धेरै कुराहरू के हुन्छन् हुँदा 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 हुँदै उहाँहरू चाहिँ यसै गरेर समय बिताउनुहुन्छ। तर अब समय बिताउने क्रममा सबैको एकैनास केही पनि चल्दैन हैन, कसैको पनि एकैनास हुँदैन। समुन्नति अरूको त के कुरा, सन्ध्यामा हेर सूर्यको गति भनेर हाम्रो एकजना कविले भन्छन् हैन, सूर्यको समेत एकनास गति हुँदैन हैन। बिहान कस्तो सुन्दर तरिकाले उदाउनुहुन्छ, फेरि बेलुकी सन्ध्या फेरि के हुन्छ, बेलुकी अस्ताउनुपर्छ। कतिखेर उहाँ मध्याह्नमा आफ्नो फुल फर्ममा प्रकट हुनुहुन्छ। भनेपछि त्यही भएर ती पुरञ्जन राजालाई पनि अब सधैँभरि ग्रह दशा बलियो त हुने भएनन्, ग्रहहरू बलियो त हुने भएनन्। एकचोटि अब के भएछ, ग्रह दशा लागेछ अथवा ग्रह बिग्रिएछन् भनौँ। त्यो बेलामा एउटा देशको शक्तिशाली राजा, एकदमै शक्तिशाली राजा, ऊ चाहिँ विभिन्न ठाउँहरूमा के गर्दै रहेछ, यात्रा गर्दै रहेछ, आक्रमण गर्दै, अरू अरू देशमाथि आक्रमण गर्दै आफ्नो अधिपत्य जमाउँदै हिँडेको रहेछ। अनि त्यही क्रममा अब ऊ चाहिँ संजोगवश एकचोटि कहाँ छिर्छ भन्दाखेरि त्यो जुन नौवटा द्वार, नवद्वारपुरी छ त्यसको त्यो सहरको नाम, त्यहाँ छिर्छ। तर त्यहाँ छिर्नुभन्दा अगाडि के हुन्छ भनेपछि एकजना अर्की पनि व्यक्ति थिइन्, एउटी युवती थिइन् अथवा स्त्री थिइन्। र ती स्त्रीले कोसँग भेट्छिन्, नारद मुनिसँग भेट्छिन्। नारद मुनिसँग भेटे पछाडि नारद मुनिलाई प्रपोजल राख्छिन्, नारद बिहा गरौँ, गृहस्थ जीवन बसौँ भनेर। अब तर नारद मुनि त पक्का ब्रह्मचारी, नैष्ठिक ब्रह्मचारी, उहाँले भन्नुहुन्छ कहाँ म तिमीसित बिहा गर्छु, गर्दिनँ। अनि त्यस पछाडि नारद मुनिले म तिमीसँग विवाह गर्न सक्दिनँ भनेर प्रपोजल नमाने पछाडि, अस्वीकार गरे पछाडि अब के गर्ने, प्रस्ताव त राखिसकिन्। अब नारद मुनिले भन्नुहुन्छ तिमी यो फलानो देशको राजासँग गएर प्रस्ताव राख्नु भनेर तिनै चन्द्रभेग नाम गरेका ती राजासँग कसले पठाउनुहुन्छ भन्दाखेरि नारद मुनिले तिनलाई पठाउनुहुन्छ, युवतीलाई। र ती युवतीको नाम के थियो, जरा नाम गरेकी युवती थिइन्। भनेपछि अब ती जरा नाम गरेकी युवती कहाँ जान्छन्, ती राजासँग भेट्छिन्। अनि राजासँग भेटेर प्रस्ताव राख्छिन्, मलाई विवाह गर्नु पर्यो भनेर। तर राजाले यसो विचार गरे, होइन तिमी साह्रै बुढी भइसकिछौ, म तिमीलाई बिहा गर्न सक्दिनँ, बरु ठिकै छ, तर म तिमीलाई मसँग चाहिँ राख्छु भनेर। अनि उनले चाहिँ के गर्छन्, यी मेरा भाइहरू पनि छन्, सिपाहीहरू पनि छन्, हामी चाहिँ एउटा अलिकति टिम बनाएर बसौँ न त, तिमी आइहाल्यौ मेरो सेल्टरमा आयौ भने पछाडि यो मेरो भाइ एउटा नाम, यसको यो भाइको नाम के छ भन्दाखेरि परजोर भनेर आफ्नो भाइको नाम भन्छ राजाले। यो मेरो भाइ हो, यो मेरो जुन यो बहेन नाम गरेको एकदमै शक्तिशाली सिपाही हो मेरो, है, हामी चारजनाको एकदम गठबन्धन गरौँ, त्यस पछाडि त हामी शक्तिशाली हुन्छौँ, तिमी मलाई खोज्दै आइकि नै छौ भनेपछि हामी चाहिँ अब गठबन्धन गराएर अगाडि बढौँ भनेपछि जब उनीहरू चारजनाको र अरू अरू सेना सिपाही त छँदै थिए उसका, होइन, गठबन्धन सरकार भयो। अनि त्यसपछि उनीहरू विभिन्न देशहरूमा के गर्न लागे, आक्रमण गर्न सुरु गरे। ठाउँ ठाउँमा जान्थे, आक्रमण गर्थे। त्यो चन्द्रभेगन नाम गरेको राजाले के गर्थ्यो, अरू देशमा गएर आक्रमण गर्थ्यो। यस्तै गर्ने क्रममा ऊ कहाँ छिर्छ, नवद्वारपुरी, अर्थात् त्यो नौवटा जुन गेटहरू भएको सहर छ, जहाँ पुरञ्जन राजाले पुरञ्जनीलाई विवाह गरेर एकदम गृहस्थ जीवन चलाइराखेका छन्, त्यहाँ गएर के गर्छ, आक्रमण गर्छ। अनि आक्रमण गरे पछाडि के हुन्छ भन्दाखेरि राजाको मृत्यु हुन्छ, पुरञ्जन राजाको। राजाको मृत्यु भए पछाडि मृत्युको समयमा उनले कसलाई स्मरण गर्छन्, रानीप्रति आसक्त थिए। ती रानीको नाम के थियो, पुरञ्जनी। पुरञ्जनीप्रति यति आसक्त भए कि मर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा अर्को जन्म के भयो होला नि? पुरुष कि स्त्री? स्त्री। त्यही भएर एमएम वापि स्मरण भावम तेज तैन्ति कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भविता। हामी मृत्युको समयमा जेलाई सम्झेर मर्छौँ, जस्ता जस्ता कुरा सम्झेर मर्छौँ, जस्तो चेतनाले मर्छौँ, हामी त्यस्तै भएर जन्मिन्छौँ भनेर भगवान्ले गीतामा भन्नुभएको छ। उनी चाहिँ उनको मृत्यु भए पछाडि उनी स्त्री भएर जन्मे। अनि जब उनी स्त्री भएर जन्मे, स्त्री उनी कहाँका स्त्री भएका थिए भन्दाखेरि विदर्भ देशका राजाकी राजकुमारी, स्त्री पनि राजकुमारी भएर जन्मे, विदर्भ देशका राजाकी छोरी भएर उनी जन्मिन पुग्छन्। अनि त्यस पछाडि अनि उनी बिस्तारै हुर्किन्छन् र हुर्किने क्रममा एकचोटि उनको भेट कोसँग हुन्छ? एउटा राजासँग हुन्छ, हैन? पाण्ड्य राजन भनेको छ, भनेपछि अर्को कुनै देशको राजासँग भेट हुन्छ। अनि राजासँग भेट भएपछि के भयो भन्दाखेरि विवाह भयो। फेरि उनको पनि विवाह भयो। विवाह भए पछाडि कथा त लामो छ। अनि बिस्तारै बिस्तारै एक दिन के हुन्छ भन्दाखेरि उनका श्रीमान जङ्गलमा गएका हुन्छन्। त्यही बेलामा श्रीमानलाई पिछा गर्दा गर्दै श्रीमती पनि पूर्वजन्मका पुरञ्जन, अहिले जो राजकुमारी भएर जन्मे, विवाह पनि गरे, उनी पनि श्रीमानसँगै कहाँ जान्छन्? जङ्गलमा जान्छन् श्रीमानसँगै, आफ्नो श्रीमानलाई पिछा गर्दै। अनि त्यस पछाडि दुखद कुरा, विधिको विधान, उनीहरू तपस्या गर्न सुरु गर्छन् र एक दिन अब मृत्यु हुन्छ, श्रीमानको मृत्यु हुन्छ। श्रीमानलाई त एकदमै उनले सेवा गर्थिन्, मन पार्थिन्। अनि जब श्रीमानको मृत्यु हुन्छ, श्रीमतीलाई के हुन्छ? पीडा हुन्छ। श्रीमती चाहिँ एकदम आकुल व्याकुल भएर श्रीमानसँगै मैले पनि अब शरीर त्याग गर्छु, सती जान्छु भनेर ट्याक्कै के मर्नका लागि रेडी हुँदै थिइन्। श्रीमानको यादले तडपी तडपी, भनेको त्यो मनभरि श्रीमानलाई स्मरणमा राखेर मर्न लागेको बेलामा त्यहाँ एकदमै जङ्गलको ठाउँ भइकन पनि त्यहाँ एकजना ब्राह्मण हिँड्दै हुनुहुँदो रहेछ। ब्राह्मण आउनुहुन्छ। अनि ब्राह्मण आएर रोक्नुहुन्छ, के भएको तिमी के गर्दैछौ भनेर भने पछाडि अब म त मर्दैछु, हैन, मेरो श्रीमानले छोडेर जानुभयो, अब म पनि उहाँसँगै जाँदैछु भनेर जब उनले भन्छन्, त्यस पछाडि ती ब्राह्मणले अथवा ती साधुले के गर्छन्, आए पछाडि होइन कति जन्म यसरी मर्ने लिने मर्ने लिने गर्थ्यौ भनेर केही ज्ञानगुणका कुराहरू भन्न सुरु गर्छन् ती ब्राह्मणले। यसरी जन्मिने मर्ने जन्मिने मर्ने यो चक्रमा तिमी बढी नलाग भनेर भने पछाडि त्यसपछि विभिन्न कुराहरू भने पछाडि ती पुरञ्जन राजा जो चाहिँ अहिले राजकुमारी अथवा रानी भएर जन्मेका थिए, जङ्गलमा छिन्, उनलाई चाहिँ सबै कुरा पूर्वजन्ममा तिमी पुरञ्जन नाम गरेको राजा थियौ, श्रीमतीको स्मरणमा तिमी अहिले स्त्री भयौ, फेरि अहिले श्रीमानलाई पुरुषलाई सम्झेर मर्यौ भने फेरि अर्को जन्म पुरुष भनेर यसरी भनेपछि उनलाई पूर्वजन्मको सबै याद हुन्छ। ए म त पहिला त पुरञ्जन पो थिएँ। अनि झट्ट याद हुन्छ कि मेरो त एकजना साथी पनि हुनुहुन्थ्यो, अभिज्ञ थान नाम गरेको साथी हुनुहुन्थ्यो भनेर सुरुमै मैले भनेको थिएँ नि, सबै कुरा थाहा हुन्छ। अनि त्यस पछाडि त अरे म त यसरी त यो जीवन त यतै व्यर्थ पो खेर फालिरहेको रहेछु, होइन मेरो साथी कहाँ जानुभयो, एकदम शुभचिन्तक साथी हुनुहुन्थ्यो, एकदम मिल्थ्यौँ, एकदमै हाँसो ठट्टामा अथवा खुसीमा हाम्रो जीवन बितिराखेको थियो, आनन्दले जीवन बितिराखेको थियो, मेरो साथी खै भनेर उहाँले ती ब्राह्मणलाई सोध्नुहुन्छ। किन ब्राह्मण त सर्वज्ञ जस्तो देखिए, सबै कुरा थाहा भएका ब्राह्मण। अनि ती ब्राह्मण अनि मुसुक्क मुस्कुराउँदै फेरि के को रूपमा प्रकट हुन्छन्? त्यही साथीको रूपमा प्रकट हुन्छन्, यी मै हो तिम्रो साथी भनेर। यही हो कथा। नारद मुनिले प्राचीन बरीलाई यही कथा भन्नुभयो। त्यसपछि प्राचीन बरीले यो कथा को सार नारद मुनिबाट सोधेर बुझे पछाडि अनि त्यसपछि जीवन धन्य बनाउनु भयो, भगवत भक्तिमा लाग्नुभयो अनि भगवत धाम जानुभयो। हजुरहरू पनि यति कथा सुन्नुभयो, अब जानुहुन्छ होला, बुझ्नुभयो नि सबैले के हो भनेर कथा?
नबुझेपछि गइन्न कि।
नबुझे त गइन्न। र यसमा जुन कथा छ, यो कथामा त अरू कति हो कति टेक्निकल कुराहरू छन्, मैले काटछाँट गरेर 9वटा द्वार यो त्यो, अनि त्यसपछि त्यहाँबाट त्यसको पूर्वपट्टि कुन कुन देश छन्, पश्चिमपट्टि नवद्वारपुरीको पूर्व के छन्, उत्तर कतिवटा देशहरू छन्, ती देशको सिम्टम के छ, यस्ता यस्ती कति हो कति टेक्निकल कुराहरू छन्। म त त्यसलाई सबैलाई काटछाँट गरेर जम्मै दुई चारवटा कुराहरू मात्रै यहाँ प्रस्तुत गरेको। नारद मुनिले प्राचीन बरीलाई त अरू कति हो कति टेक्निकल डिटेलहरू बताउनु भयो, अनि अन्तमा चाहिँ त्यसको अर्थ पनि बताउनु भयो। भने पछाडि अब हामीले प्राचीन बरीले त बुझ्नु भएन, अब हामीले यत्तिकै त कसरी बुझ्ने हो। सो त्यही भएर अनि नारद मुनिले बताउन सुरु गर्नुहुन्छ कि जुन पुरञ्जन नाम गरेका राजन छन् महाराज, पूर्वजन्ममा पुरञ्जन नामको जसको मैले व्यक्तिको कथा भने ती चाहिँ आत्मा हुन् भनेर भन्नुहुन्छ नारद मुनिले। पुरञ्जनले केलाई प्रतिनिधित्व गर्छ? आत्मालाई। अनि त्यसपछि अभिज्ञ थानले कसलाई प्रतिनिधित्व गर्छ? जो चाहिँ शुभचिन्तक हितैषी मित्र हुनुहुन्छ, सधैँ सँगसँगै जाने परमात्मालाई, यो श्लोकमा भने जस्तै। अनि त्यस पछाडि त्यो आत्मा जब यो भौतिक संसारमा आउँछ, भौतिक संसारमा आए पछाडि भौतिक संसार त हेर्नुहोस् कति ठुलो छ, जसमध्ये एउटा देशको नाम के छ? नवद्वारपुरी। नवद्वारपुरी भनेको के हो भन्दाखेरि यो शरीर भनेको देश हो। यो शरीर भौतिक शरीरमा प्रवेश गर्यो। नवद्वार के के? आँखा हैन, यी दुईटा प्वाल यहाँ छ, द्वार गेट हो नि त यो त, यहाँबाट छिर्ने हो नि त जे पनि कुराहरू। दुईटा प्वाल यहाँ, मुख, अनि त्यस पछाडि कान सातवटा, अनि यो जनेन्द्रियहरू हैन। भनेपछि टोटल कतिवटा द्वार रहेछन् हाम्रो शरीरमा? नवद्वार। भनेपछि यो चाहिँ नवद्वारपुरी। अनि यो नवद्वारपुरीमा प्रवेश गरे पछाडि जब मान्छेको बुद्धि भ्रमित हुन्छ नि, बुद्धि कस्तो देख्छ? सुन्दर देख्छ। म जस्तो जान्ने बुझ्ने कोही छैन, सबैभन्दा बढी सुन्दर त यही लाग्छ नि होइन हामीलाई। ती सुन्दर बुद्धिवाला पुरञ्जनी भन्दै परिचय दिएर आएकी को रहेछन् भन्दाखेरि बुद्धि, बुद्धि चाहिँ पुरञ्जनी। अनि त्यसपछि उनका चाहिँ उनले अम्ब्रेला अथवा छाता ओढेर आएकी थिइन्। पाँचवटा नागले चाहिँ के गरेका थिए? छाताको रूपमा चाहिँ सेवा गर्दै थिए। र ती पाँचवटा नागहरू को को हुन् त भन्दाखेरि हाम्रो शरीरमा वायु छ हैन, यो वायु हुन्छ नि, कतिवटा वायु हुन्छ? विशेष गरेर पाँचवटा वायुहरू हुन्छन्, जस्तो कि यो प्राणवायु, अपान वायु, व्यानन वायु, उदनन अनि समानन भनेर यो जुन पाँचवटा वायुहरू छ, यही वायुको संसारले हाम्रो जीवन चलिरहेको हुन्छ, हो कि होइन? जुन दिन हावा सिद्धिन्छ, प्राणवायु उडेर जान्छ, मान्छे रहँदैन। यो बुद्धिले किन काम गरिरहेको छ? शरीरमा प्राण छ, त्यही भएर काम गरिरहेको छ, हो कि होइन? यी वायुहरू छन्। भनेपछि उनले चाहिँ केलाई ओढेर आइन् भन्दाखेरि यो प्राणवायु छाता ओढेर आइन्। अनि उनका 11वटा शक्तिशाली के छन्? बडीगार्डहरू छन्, अङ्गरक्षकहरू छन्। ती अङ्गरक्षकहरू के के हुन् भन्दाखेरि अब पाँचवटा कर्मेन्द्रियहरू, पाँचवटा ज्ञानेन्द्रियहरू, अनि त्यसपछि एउटा मन, कति भयो? 11वटा। भनेपछि उनका शक्तिशाली अनि हजारौँ लाखौँ सेना सिपाहीहरू पनि छन्। हाम्रो मनमा कतिवटा विचारहरू आउँछन्, एउटा कि हजारवटा कि लाखवटा, कति हो कति। तिनी चाहिँ के हुन्? उनका शक्तिशाली सेना सिपाहीहरूको समूह। भने पछाडि अब के भयो? सबै शरीरभित्र तालमेल मिल्यो कि मिलेन पुरञ्जनको? आत्माले सबै अब के गर्यो? आफ्नै सुन्दर संसार बनाएर रमाई खुसी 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 बाँचिरहेछ। यत्तिकैमा एक दिन के हुन्छ? समय बित्दै गएपछि, दिन बित्दै गए पछाडि अब मृत्युको समय त आउँछ। पुरञ्जन राजाको पनि मृत्युको समय आयो। तर मृत्युको समय आउनुभन्दा अगाडि के के हुन्छ त? जस्तो कि यहाँ चाहिँ हामीले एकजना अर्को देशका राजाले के गरेका छन्? आक्रमण गरेका छन्, चन्द्रभेगन नाम गरेका राजाले, हो कि होइन? अनि ती राजा को हुन् भन्दाखेरि यो आयु जुन अवधि छ, समय काल, हो कि होइन, त्यो चाहिँ राजा भए। अनि त्यसपछि जरा नाम गरेकी युवती भनेको जसले नारद मुनिसँग विवाह गर्न खोजेकी थिइन्, तर नारद मुनिले स्वीकार गर्नु भएन। नारद विवाह गर्छौ भनेर सोध्नु प्रस्ताव राखेकी हुन् कि होइनन्? नारद मुनिले विवाह गर्नु भएन। जराले केलाई प्रतिनिधित्व गर्थिन् भन्दाखेरि ओल्ड एज, बुढेसकाललाई। नारद मुनि कहिले बुढो हुनु हुँदैन।
उहाँले विवाह गर्न खोज्नु भएन भनेको भगवत भक्तिले सधैँ युथफुल हुनुभयो कि युवा हुनुभयो, उहाँले विवाह गर्नु भएन। त्यही भएर अनि त्यो जरालाई कोसँग पठाइदिनु भयो? कालसँग अथवा यो अवधिसँग, आयुसँग पठाइदिनु भयो, जाऊ। अनि फेरि उनले के गरे भन्दाखेरि विवाहित के गर्ने, म तिमीलाई टिम बनाउँछु। जुन प्राणको आयु छ, यो आयु छ, आयुको एउटा टिममा बुढेसकाल नै पर्छ कि पर्दैन? अनि उनका अरू सिपाहीहरू के के छन्? भयन शक्तिशाली सिपाही, जसले के गर्छ, हरेकको हृदयभित्र जब बुढेसकाल आउन सुरु हुन्छ अथवा कोरोना सङ्क्रमण बढ्न सुरु हुन्छ, सबको मनभित्र ढ्याङ्ग्रो ठटाउँछ कि ठटाउँदैन? भय। अनि त्यसपछि उनको भाइ अथवा यो मेरो भाइ हो भनेर जो परिचय दिएका थिए, को थियो? परजोर। भनेको शरीरमा दुई किसिमको ज्वरो हुन्छ, एउटा अति हाई टेम्परेचर, एउटा अति लो टेम्परेचर। हाईले पनि मान्छेलाई मार्छ, लोले पनि मार्छ। भनेपछि यो पनि कसको साथी रहेछ? तिनै काल के अरे तिनै चन्द्रभेगनको के रहेछ? साथी रहेछ। अनि यिनी चारवटाले अब पुरञ्जनलाई आक्रमण गरे, भनेको यो शरीरलाई आक्रमण गरे। के हुन्छ त्यस पछाडि? अब यो पहिला सुरुमा यो प्राणवायुलाई छिन्न भिन्न पार्छन्, त्योभन्दा पहिला सुरुमा ती बडीगार्ड सेना सिपाहीलाई छिन्न भिन्न गरेर यो इन्द्रियलाई काम नलगाउने बनाइदिन्छन्, हो कि होइन? अनि अन्ततोगत्तो अनि त्यस पछाडि त्यहाँ आक्रमण गरेर आत्मालाई त्यो केबाट, शरीरबाट छुट्याइदिन्छन्। अनि त्यसपछि के हुन्छ? आत्माले अर्को जन्म लिन्छ कि लिँदैन? पुनर्जन्म लिन्छ। अनि पुनर्जन्म लिए पछाडि फेरि चक्र त त्यही हो, विवाह हुने, फेरि चक्र चल्छ। र यत्तिकैमा यो जन्म मृत्युको अनगिन्ती चक्र आत्माले चलाइराख्छ कि राख्दैन? पुनरपि जननम पुनरपि मरणम। अनि अन्ततोगत्तो यो चक्रमा यदि कसैको भाग्य छ भने ब्रह्माण्ड भ्रमित को न भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्तिलता बीज। उसको अगाडि को आउनुहुन्छ? गुरु आउनुहुन्छ। यो संसार रूपी जङ्गलमा संसार दावा नललीड लोक तनय कारुण्य घना घनोत्तम प्राप्तस्य कल्याण गुणार्णवस्य वन्दे गुरु श्री चरणारविन्दम। यही हो कि होइन तरिका? हामी यो संसार रूपी जङ्गलमा, त्यो पनि आगो लागेको जङ्गलमा हेर्नुहोस्, त्यहाँ आगो लागिरहेछ, दन्किरहेछ होइन। श्रीमानको पूर्व फेरि नेक्स्ट लाइफमा के हुन्छ? श्रीमान मरेपछि श्रीमती पनि मर्नलाई रेडी हुनुभएको थियो नि। यो संसार रूपी डढेलो जस्तो जुन जङ्गलमा कसैको भाग्य छ भने को आउनुहुन्छ? गुरु आउनुहुन्छ। प्राप्तस्य कल्याण गुणार्णवस्य वन्दे गुरु श्री चरणारविन्दम। गुरु आउनुहुन्छ। त्यो चाहिँ ठुलो भाग्यले मिल्छ। जो हाम्रो अगाडि गुरु आउनुहुन्छ नि, पूर्वजन्मको कर्मले आउनुभएको होइन। हामी सोच्छौँ मैले के खतरै कर्म गरेका थिएँ होला, त्यही भएर गुरु महाराज आउनुभयो। होइन, अहितुकी कृपावश गुरु महाराज हामीलाई भेटिनु भयो, अथवा गुरुजनहरू, शिक्षा गुरु, दीक्षा गुरुहरू हामीसँग भेटिनु भयो। अनि हामीलाई के गर्नुहुन्छ? यो शोकले डुबेको यही चक्रमा चलिराखेकोलाई ती ब्राह्मणले आएर के गर्न सुरु गर्नुभयो? ज्ञान दिन सुरु गर्नुभयो नि। अनि कोही सिन्सियर छ भने उनले जसो गरेर स्वीकार गर्ने भयो, कोही सिन्सियर छैन भने ती ब्राह्मणलाई जाऊ तिमी, म आफ्नो काम गर्छु भनेर जाने भयो, लाग्ने भयो कि भएन? भनेपछि तर ती पुरञ्जन जो चाहिँ अहिले युवती भएर जन्मे, उनले सुने नि त गुरु त्यो ब्राह्मणको कुरा। अनि उनलाई बल्ल याद आयो, ओहो मैले त भगवान कृष्णलाई, परमात्मालाई भुलेको रहेछु, त्यही भएर दुःख पाएको रहेछु। पहिला त म अत्यन्त आनन्दित थिएँ, खुसी थिएँ। अनि जब उनलाई त्यो साथीको एकदम विरह महसुस हुन्छ, खै त भने पछाडि के भयो भन्दाखेरि उहाँ नै भगवानको रूपमा प्रकट हुनुभयो। भनेको गुरुले भगवानलाई प्रतिनिधित्व गर्नुहुन्छ र त्यही भएर कहिलेकाहीँ भगवान गुरुको रूपमा आउनुहुन्छ भनिन्छ नि। साक्षात् धरित्वेन समस्त शास्त्रैर् उक्तस्तथा भावेत एव साध्वीं किन्तु प्रभुर्य पिरेव तस्य वन्दे गुरु श्री चरणारविन्दम। अनि के भयो? अनि त्यस पछाडि त्यो सम्पूर्ण यो भ्रम नष्ट भए पछाडि यो संसारको जन्म मृत्यु, संसारका सबै सम्बन्ध, यो त्यो जुन चलिराखेको छ त यो त सब भ्रम पो रहेछ।
यो नवद्वारपुरीमा आउने जाने क्रम त चलिरहेको हुँदो रहेछ भन्ने थाहा पाएपछि आत्माले के गर्छ? अब परमात्मालाई फेरि के गर्छ? धन्यवाद भन्दै परमात्माको सङ्गत गर्न सुरु गर्छ। त्यही भएर परमात्मा भगवान श्रीकृष्ण यति दयालु हुनुहुन्छ कि जीव भ्रमित हुँदै गर्दा पनि बार बार सम्झाउनलाई आइराख्नुहुन्छ। तर जीव यस्तो मूर्ख, यति बुद्धु र नराम्रो कार्यका लागि यति दृढ सङ्कल्पित हुन्छ कि स्वयं भगवान आउँदा पनि, हाम्रा यत्रा गुरुजनहरू आएर सम्झाउँदा पनि मनले त मान्दैन, आत्माले त मान्दैन, यही चक्र चलाउन सुरु गर्छ हैन। फेरि बिहा गर्ने हो, फेरि यो गर्ने हो, बार बार यही संसारमा आउने हो, रमाउने हो, घर बनाउने हो, धन दौलत कमाउने हो, मै खाउँ मै लाउँ मै रमाउँ गर्ने हो, मरेपछि कसले देखो। तर जे भने पनि सत्य त सत्य नै हो, माने पनि नमाने पनि सत्य परिवर्तन त हुनेवाला छैन।